यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन आज हामीले पालिकासँग अर्थ संवादहरूको कुराकानी हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। अहिले चाहिँ गुल्मीदरबार गाउँपालिकामा के के भइरहेछ, के कस्तो अवस्था छ, अलिकति यसको विस्तृत रूपमा बताइदिनुहोस्।
धन्यवाद भक्त सर। गुल्मीदरबार गाउँपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रम अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। गुल्मीदरबार गाउँपालिकाले गरेका महत्त्वपूर्ण कामहरूमध्ये गौडाकोटमा आधारभूत अस्पताल सञ्चालन गर्ने सुरुवात गरेको छ। यहाँ एमबिबिएस डाक्टर को माध्यमबाट विभिन्न किसिमका 24 घन्टे स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। यसका साथसाथै दरबार देवस्थान स्वास्थ्य चौकीमा दुईजना एमबिबिएस डाक्टरहरूलाई राखेर त्यहाँबाट वडा नम्बर 5, 6 र 7 का जनताहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको अवस्था पनि छ। यसै गरेर गुल्मीदरबार गाउँपालिका अन्तर्गत 6 र 7 मा रहेको सामुदायिक विद्युतीकरण जुन कार्यक्रम अन्तर्गत काठका पोलहरू करिब 400 काठका पोलहरू विस्थापित गरेर स्टिल पोलहरू त्यहाँ राख्ने काम धमाधम भइरहेको अवस्था छ। खर्ज्याङदेखि चारपाला हुँदै घुम्तीसम्म कालोपत्रे हुने क्रम 8.2 किलोमिटर कालोपत्रे हुने कार्यक्रम पनि क्रमिक रूपमा भइरहेको छ र तीव्र गतिमा यो कालोपत्रे कार्यक्रम अगाडि बढिरहेको छ। यसै गरी जुगुम खण्डमा पनि गौडाकोटदेखि ठेक्का लाएर अहिले काम सुरु हुन गइरहेको छ। यद्यपि त्यहाँ निर्माण व्यवसायीको लापरवाहीले गर्दा तीव्र रूपमा काम हुन नसकेको अवस्था पनि छ। र हामीले गौडाकोटदेखि जुगुम, जिरवास, मजुवा सडक खण्डमा हामीले बहुवर्षीय योजना अन्तर्गत यसलाई कालोपत्रे गर्नका लागि करिब 37 करोडको लागत एस्टिमेट तयार गरेर बहुवर्षीयको लागि लुम्बिनी प्रदेश सरकार समक्ष पठाइसकेको अवस्था छ। सायद केही समयमा यो बहुवर्षीय कार्यक्रम अगाडि बढ्छ भन्ने कुरा आशा पनि राखेका छौँ। यसै गरेर एक घर एक धारा खानेपानी कार्यक्रम अन्तर्गत करिब 95% घरधुरीहरूले यो सुविधा लिएको अवस्था छ। गुल्मीदरबार गाउँपालिकामा करिब 411 घरधुरीहरू विपन्न भनेर अहिले नेपाल सरकारले पहिचान गरेको छ। ती विपन्न वर्गहरूलाई पनि विशेष किसिमका कार्यक्रमहरू लिएर अगाडि जाने कार्यक्रम अगाडि राखेका छौँ। र कृषि उपज सङ्कलन मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत कृषि उपज सङ्कलन गर्ने, कृषकहरूलाई कृषिमा प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न किसिमका मिनी टिलरहरू, कम्बाइन्ड मिलहरू लगायतका तालिमहरू दिने विभिन्न किसिमका कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र कृषकहरूले उत्पादन गरेका उपजहरूलाई हामी हाम्रो ढुवानी सेवा मार्फत निःशुल्क ढुवानी गरेर बिक्री वितरण गर्ने, सङ्कलन गर्ने काम पनि हाम्रो पालिकाले गर्दै आएको अवस्था छ। यसबाहेक गुल्मीदरबार गाउँपालिकाको वडा नम्बर 2 मा रहेको कभर हल विगत केही वर्षदेखि अलपत्र परेको अवस्थामा अहिले यसलाई सम्पन्न गर्ने काम भइरहेको छ। यो अब सम्पन्न भएको छ। यस्तै गरेर विभिन्न किसिमका लिफ्टिङ खानेपानी योजनाहरूलाई व्यवस्थित गर्ने र हरेक घर घरमा पानी शुद्ध र सफा खानेपानी पुर्याउने काम पनि भइरहेको छ। विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने सम्बन्धमा हामी विभिन्न किसिमका सेमिनार तालिमहरू गर्ने कार्यक्रम गरिरहेका छौँ। स्वास्थ्य सम्बन्धमा हामी गुल्मीदरबार गाउँपालिकालाई पोषणयुक्त स्वास्थ्य संस्था घोषणा गर्ने, नेपालको पहिलो पोषण मैत्री स्वास्थ्य संस्था युक्त गाउँपालिका घोषणा गरेका छौँ र त्यसलाई निरन्तरता दिने क्रममा छौँ। अब किशोर किशोरी मैत्री गाउँपालिका घोषणा गर्ने, जिरो होम डेलिभरी गाउँपालिका घोषणा गर्ने क्रममा पनि हामी अगाडि बढिरहेको अवस्था छ। हामीसँग सीमित साधन र स्रोत भएका कारणले गर्दाखेरि हामीले अहिले हाम्रो जनताले चाहे अनुसार विकास निर्माणका काममा र अन्य मानवीय विकासका काममा अलि तीव्र रूपमा अगाडि बढ्न नसकिरहेको अवस्था यथार्थ छँदैछ। त्यसका बावजुद पनि हामीले हाम्रो आन्तरिक स्रोत, आन्तरिक आय कम भएको अवस्था छ। त्यसले गर्दा पनि हामीले केही समस्या भएको छ। जे होस्, हामीले गुल्मीदरबार गाउँपालिकालाई सुखी र समृद्धि बनाउने सन्दर्भमा हामी निष्पक्ष रूपमा हामीले यो या त्यो नभनेर आफ्ना विकास निर्माणका कामहरू सीमित साधन र स्रोतका बावजुद पनि अगाडि बढिरहेको कुरा यहाँ समक्षमा जानकारी पनि गराउन चाहन्छु। हामी निस्वार्थ भावनाले गुल्मीदरबार गाउँपालिकालाई सुखी समृद्धि बनाउने कुरामा अगाडि बढिरहेका छौँ र हामी आफ्ना नीति तथा कार्यक्रममा समावेश भएका कुराहरूलाई सकेसम्म कार्यान्वयनमा लैजाने कुराहरूको लागि हामी कटिबद्ध भएर अगाडि बढेका छौँ। यही कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
जस्तो यहाँले भन्दै गर्दाखेरि अहिले जो कर्मचारीको अभिवृद्धिको लागि यहाँले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र अहिले सूचना पनि जारी भएको छ। यसले चाहिँ कर्मचारीको अभिवृद्धिले कस्तो प्रभाव पार्छ यसबारे पनि अलिकति बताइदिनु।
यो अब गुल्मी स्थानीय सरकारमा काम गर्ने जुन कर्मचारी साथीहरूको मनोबल उच्च राख्नका लागि कर्मचारी साथीहरूको स्तर वृद्धि गर्ने, वृत्ति विकास गर्ने, क्षमता अभिवृद्धि गर्ने जस्ता क्रियाकलापहरू गर्न अति जरुरी हुन्छ। र हाम्रो अहिले प्रदेश नियमावली आइसकेको अवस्था छ, जसअनुसार हाम्रा कर्मचारी साथीहरू स्तर वृद्धि हुने, बढुवा हुने क्रममा हाम्रा विभिन्न तहका कर्मचारी साथीहरू अहिले बढुवा हुने, प्रमोसन हुने क्रम, के अरे स्तर वृद्धि हुने क्रम अगाडि बढिरहेको छ, सूचना खुलेको छ। पक्कै पनि यसले यी साथीहरू को मनोबल वृद्धि भएर गुल्मीदरबार गाउँपालिकाको समृद्धि र गुल्मीदरबार गाउँपालिकामा विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा कर्मचारीहरूको मनोबल उच्च भयो भने, कर्मचारीको क्षमता अभिवृद्धि भयो भने, क्षमता विकास भयो भने, कर्मचारीको स्तर वृद्धि, कर्मचारी हाँसी खुसी रह्यो भने र कर्मचारीहरू आफ्नो दक्ष हुन सके भने पक्कै पनि गुल्मीदरबार गाउँपालिकालाई यसले सहयोग पुग्नेछ। सबै कर्मचारीहरू जो जो स्तर वृद्धि हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रमा कटिबद्ध भएर आफ्नो बुद्धि विवेकले भ्याएसम्म गुल्मीदरबार गाउँपालिकालाई सबल र सक्षम बनाउन लागिरहनु भएको छ र आगामी दिनमा उहाँहरूको वृत्ति विकासका कारणले गर्दा वृत्ति विकास भइसकेपछि पनि पुनः थप गाउँपालिकालाई सहयोग मिल्नेछ भन्ने आशा र अपेक्षा गरेको छु। र गाउँपालिका अन्तर्गत जो जो स्तर वृद्धि हुनुहुन्छ, जो बढुवा हुनुहुन्छ, उहाँहरूलाई पुनः अग्रिम म बधाई पनि दिन चाहन्छु, अग्रिम शुभकामना दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगति होस्, जसले गर्दा गुल्मीदरबार गाउँपालिकालाई थप ऊर्जा मिल्नेछ भन्ने कुरा पनि आशा र अपेक्षा गुल्मीदरबार गाउँपालिकाले राखेको छ। उहाँहरूको वृद्धि विकासले गाउँपालिकालाई पक्कै पनि थप ऊर्जा मिल्छ भन्ने कुरा आशा गरेका छु।
जस्तो अहिले शैक्षिक क्षेत्रमा एउटा आन्दोलन देशैभरि चलिरहेको छ, जुन शैक्षिक प्रचार पत्रहरू जुन निरन्तर रूपमा सञ्चालन हुनुपर्ने हुने अवस्था छैन, यस विषयमा पनि यहाँले के भन्नुहुन्छ?
त्यो अहिले शिक्षा 12 कक्षासम्मको शिक्षा स्थानीय सरकारले हेर्ने भन्ने हाम्रो नेपालको संविधानमा व्यवस्था भएअनुसार हामी अहिले शिक्षा क्षेत्र स्थानीय तहबाटै सञ्चालित भएको अवस्था छ। शिक्षक साथीहरूका धेरै गुनासाहरू पनि छन्, पिर मर्काहरू छन्, उहाँहरू मर्कामा पर्नु भएको छ, यथार्थ हो। तर शैक्षिक क्षेत्रमा काम गर्ने साथीहरूले संवेदनशील भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र सरकारले पनि उहाँहरूका उचित मागहरू, जायज मागहरूलाई सम्बोधन गरेर फिर्ता पठाएर सम्बोधन गरिसकेपछि उहाँहरूले आफ्नो कार्यक्षेत्रमा फर्कनको लागि हामीले यसभन्दा पहिला पनि हामीले आग्रह र अनुरोध गरिसकेको अवस्था हो। उहाँहरू बौद्धिक व्यक्तित्वहरू हो, उहाँहरूले पनि निश्चय बुझ्नुहुन्छ। सरकारले तत्काल पुरा गर्ने सक्ने मागहरू सायद सरकारबाट सम्बोधन होला र बाँकी बिस्तारै हुँदै जान्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। अब उहाँहरूका पिरमर्काहरू सम्बोधन गर्नुपर्छ, बिस्तारै क्रमिक रूपमा सम्बोधन गर्दै जानुपर्छ भन्ने कुरामा हामी पोजिटिभ छौँ। हामी उहाँहरूप्रति सकारात्मक छौँ। उहाँहरूलाई पुनः आफ्नो जिम्मेवारी वहन गरेर एउटा वार्तामा बसेर यो समस्यालाई समाधान गर्नका लागि अनुरोध गर्न पनि म चाहन्छु।
अन्तमा केही छ अलिकति जिज्ञासा रहेका छुटेका या भन्न चाहने केही छ?
खासै अब अहिलेसम्म हाम्रो 3 वर्षको कार्यकालमा जे जति हामीले काम गरेका छौँ, सकारात्मक सोचका साथ काम गरेका छौँ। हामीलाई विभिन्न किसिमका राजनीतिक दलका साथीहरूले, विभिन्न सामाजिक व्यक्तित्वहरूले, पत्रकार साथीहरूले लगायत सम्बद्ध सबैले गुल्मीदरबार गाउँपालिकाको समृद्धि, गुल्मीदरबार गाउँपालिकालाई सफल र सबल बनाउने सन्दर्भमा जसले हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई आफ्ना कुराहरू राखेर निर्देशन दिनुभएको छ, सहयोग गर्नुभएको छ, यसका लागि म सबै राजनीतिक दलहरू, सम्बद्ध व्यक्तिहरू, पत्रकार, बुद्धिजीवी, सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ, सबैको साथ सहयोग रहेमा हामी गुल्मीदरबार गाउँपालिकालाई सफल र सक्षम बनाउन सक्छौँ। यही कुरा अनुरोध गर्दै पुनः यहाँ हामीलाई सहयोग गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, शिक्षक मित्रहरू र सबै शुभचिन्तक साथीहरूलाई हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसका लागि म विशेष अब नयाँ वर्ष 2082 ले सबै गुल्मीदरबारवासी, नेपाली र देश विदेशमा रहने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धि होस्, सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। गुल्मीदरबार गाउँपालिका सबैको प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म व्यक्तिगततर्फ र गुल्मीदरबार गाउँपालिकातर्फबाट 2082 को उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।